सिमरामा जुन जेन्जी र एमालेको नेताहरूबीच जुन झगडा भयो नि, यो झगडामा किशोरीजीको भनाइ के छ?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने जुन हाम्रो सिमराका जेन्जी र बीच र एमालेको बीच जुन आज झडप भएको थियो, यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई अधिकार कसले दियो? पहिलो कुरा जेन्जीहरूलाई कुटपिट गर्ने अधिकार उहाँहरूलाई कसले दियो? र यसमा चाहिँ मैले महेश बस्नेतलाई पनि जोड्न चाहेँ। र अहिले भर्खरै हाम्रो दुर्गा परसाईज्यूलाई चाहिँ सत्य तथ्य बोल्नुभयो भनेर उहाँलाई अहिले लगेर थुनिएको छ भने महेश बस्नेतज्यूले त जेन्जीहरू भनेको त आतङ्ककारी भन्ने एउटा प्रश्न लाउनु भएको छ क्या। त्यसो भए हामी त सडकमा थियौँ, मैले त एकजना भाइलाई रेस्क्यु गरेर बाइकमा लगेको थिएँ भने के म आतङ्ककारी हो त? कसैको ज्यान बचाउनुलाई आतङ्ककारी भनिन्छ भने यस्तो सोच बोकेर उहाँ हिँड्नु भएको छ भने उहाँ जस्ता व्यक्तिलाई चाहिँ खुलेआम सडकमा छोडेर ती जेन्जी जुन जेन्जी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई कुटाइ खुवाइ खाइराख्नु भएको छ। र ती दुर्गा परसाई जस्ता आफ्नो देशप्रेमीले चाहिँ जुन आफ्नो देशको लागि बोलिराख्नु भएको छ, सत्य के हो, कसले के गरिरहेका छन् भन्ने प्रमाणसहित उहाँले मिडियामा जुन कुरा राखिराख्नु भएको छ, सत्य बोल्ने व्यक्तिलाई चाहिँ भित्र थुन्ने अनि विरोध गर्ने, कुटपिट गर्ने, हिंसा गर्ने, विध्वंस गर्ने व्यक्तिलाई चाहिँ बाहिर राख्ने भन्ने यो कस्तो खालको सरकार हो यो?
किशोरीजी, प्रश्नमा केन्द्रित रहनुहोस् न। आज भएको यो घटनामा एमाले र जेन्जीको बीचमा जुन विरोध भयो या भनौँ हातापाई भयो, यो विषयमा तपाईँको धारणा चाहिँ के छ? किनभने तपाईँ पनि एक जेन्जी हो नि त किशोरीजी।
तपाईँले उत्तर बुझ्नु भएन जस्तो छ। मैले के भने, एमालेको सरकार र सिमराको जेन्जी बीच जुन झडप भयो, यसमा उहाँहरूलाई अधिकार कसले दियो त? मैले के भनिरहेको छु, अधिकार कसले दियो उहाँहरूलाई? ती जेन्जीहरूलाई कुटपिट गर्ने अधिकार कसले दियो उहाँहरूलाई? त्यसमा चाहिँ अब हामी जेन्जीको प्रतिनिधि भएर के भन्न चाहन्छौँ भने यदि यसरी नै जेन्जीहरूलाई कुटपिट हुन्छ भने हामी आफै समर्थन गरेर ती जेन्जीहरूको पक्षमा उठेर हामी आउनेछौँ, हामी आवाज उठाउनेछौँ।
किशोरीजी, एक हातले ताली बज्दैन नि किशोरीजी।
र ती जति पनि एमालेका कार्यकर्ताहरू हुनुहुन्छ ती हातपाई गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी कारबाहीको घेरामा गर्नेछौँ।
भनेपछि यो देशमा जेन्जीलाई कसैले छुन्छ भने तपाईँ उठ्न तयार हुनुहुन्छ।
किन उहाँहरूले गएर ठाउँ ठाउँमा कार्यक्रम गर्ने अधिकार छैन? ती जस्ता एमालेका नेताहरू जस्तै हाम्रो जिल्ला ओखलढुङ्गामा आएर उहाँहरूले यहाँ कार्यक्रम गर्नुभयो भने के हामीले उहाँहरूलाई कुटपिट गर्ने हो?
भनेपछि महेश बस्नेत यो देशको नागरिकलाई पनि के कुनै ठाउँमा जाने अधिकार छैन?
हजुर, किन छैन? अवश्य छ, उहाँ जहाँ पनि गएर कार्यक्रम गर्नुहुन्छ, तर हाम्रा जेन्जी भाइ बहिनीहरूले सिमराका जेन्जी भाइ बहिनीहरूले कार्यक्रम गर्नुभयो भने कुटपिट गर्ने अधिकार चाहिँ उहाँलाई कसले दियो त?
जाँदा फेरि
उहाँको सरकार हो यो? उहाँ यो देशको उहाँ के हो? नागरिक होइन उहाँ पनि एउटा।
मैले यही प्रश्न सिएन लम्सालजीलाई राख्न चाहेँ।
धन्यवाद प्रश्नको लागि। खासमा मलाई यो विषयमा त्यति धेरै ज्ञान छैन प्रश्न कुरा गर्दाखेरि होइन, तर त्यो भइरहेको कुराहरू के हो, उहाँको इस्युहरू हामीले त्यति धेरै जानकारी राखेका छैनौँ। तर यो झडप हुनु गलत कुरा हो। कार्यक्रमहरू उहाँहरूले गर्न पाउनुहुन्छ, तर अलिकति उग्र भएर अनि अलिकति अरूलाई दमन गर्ने तरिकाले कार्यक्रम गर्नु भएन। अरूको इच्छाहरू, चाहनाहरू, त्यहाँको स्थानीयवासीहरूको चाहनाहरूलाई पनि बुझेर कार्यक्रम गर्ने जाने भन्ने कुरा चाहिँ त्यो उहाँको कुरा भयो। अब त्यसलाई नजिकबाट मैले निहालेको छैन, हेरेको छैन राम्रोसँग। त्यस विषयमा म त्यति धेरै बोल्न चाहिनँ।
जस्तो भर्खरै किशोरीजीले नयाँ पार्टीको लागि निवेदन दिनुभएको छ होइन? किशोरीजी, तपाईँले नयाँ पार्टीको लागि निवेदन किन दिनुभएको? यो प्रश्न पारिदिनुहोस् नेपाली जनतालाई।
अब यसको पहिलो प्रश्न भनेको हाम्रो जेन्जीको जति पनि हाम्रो उमेर समूह छ, 13 देखि 28 वर्षसम्मको उमेर समूह छ, हाम्रो जेन्जीका मागहरू जति पनि छन् यी मागहरू संस्थापक भइरहेका छैनन्। यी मागहरूलाई कसरी संस्थागत गर्ने त हामीले? यी मागहरूलाई पछि अब फेरि अर्को नयाँ सरकार बनिसकेपछि हामीलाई कि पछाडि दमन गरिन्छ कि यी मागहरूलाई पछाडि ढकेलिन्छ कि? अब जेन्जीमा पनि अब जेन्जीको विद्रोह आन्दोलन भनिएको छ र अहिले धेरै ठाउँमा चाहिँ च्याउ उम्रे जस्तो पार्टीहरू खुलिरहेका छन्, एक घर एक पार्टी भन्ने पनि विभिन्न आलोचनाहरू आएका छन्। र यसमा चाहिँ म के भन्न चाहन्छु भने ल म एकजना त जेन्जीको प्रतिनिधि भएर मैले पार्टी खोलेँ, म आफै पनि कानुनको विद्यार्थी हो, पार्टी खोल्न पाउनु मेरो स्वतन्त्र अधिकार हो र मैले खोलेँ पार्टी। तर किन खोलेँ भन्दा हाम्रा जेन्जीका जति पनि शहीदहरू हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ, यी विभिन्नहरूलाई उहाँहरूलाई समेट्न मैले खोलेको। र अहिलेको बेलामा चाहिँ अरू विभिन्न यी पार्टी जेन्जीका उमेरको समूहभन्दा बाहिरका व्यक्तिहरूले फाइदा उठाइराख्नु भएको छ, उहाँहरूले चाहिँ किन पार्टी खोल्नु भएको त अहिले? र पत्रकार, तपाईँ जस्तो पत्रकारलाई पनि म के प्रश्न सोध्न चाहन्छु भने तपाईँले के भन्नुभयो, पार्टी किन खोल्नु भएको भन्नुभयो होइन? अब यसमा चाहिँ मैले पार्टी नखोलेको भए तपाईँको अर्को प्रश्न के आउँथ्यो भने किन पार्टी खोल्नु भएन भन्ने प्रश्न आउँथ्यो क्या तपाईँहरूको। तपाईँ भनिदिनुहोस्, हामीले पार्टी खोल्ने हो कि नखोल्ने हो त?
होइन, मैले ठ्याक्क भन्न चाहेको चाहिँ के भन्दा तपाईँले नयाँ पार्टी खोल्नुभयो किन? देशमा अरू पार्टीहरू रासपा या भनौँ बालेनलाई समर्थन गर्दा त्यो विकल्प थिएन, त्यो विकल्प उत्तम लागेन तपाईँलाई?
अनि उहाँहरूको विकल्पमा म लागेको भए यत्रा जेन्जीहरूका जति पनि हाम्रा युवाहरू हुनुहुन्थ्यो उहाँहरू सडकमा उत्रेर ती गोली खान उहाँहरूलाई कसले बाध्य बनायो त? त्यही पुरानै परिपाटीको उहाँहरूको भ्रष्टाचार, उहाँहरूले जति पनि गतिविधि गरिराख्नु भएको छ त्यही चिज अन्त्य गर्न हामी जेन्जीहरू सडकमा आयौँ। अब फेरि पनि त्यही पार्टीमा लिप्त भएर हामी लाग्ने भयो भने हामीले नयाँ युवा अब जनशक्ति उठाउँछौँ भन्ने हाम्रो ती मागहरू कहाँ जान्छन् त? मलाई त डर लाग्छ अरू पार्टीहरूसँग जोडिनलाई। म आफै मेरो अनुहार पो त्यहाँ गएर बिक्छ कि जति पनि कुराहरू हामीले खुला स्पष्ट रूपमा बाहिर गरिरहेका छौँ ती कुराहरूमा हामी पन्छिन्छौँ कि भन्ने तरिकाले पनि समेट्नलाई भोलिको दिनमा त्यही पुराना परिपाटी आयो भने हामी कहाँबाट उठ्ने त? हाम्रो ठाउँ खै त? त्यसका लागि पनि मैले पार्टी खोलेको।
जस्तै किशोरीजी, अहिले देशमा भएको विभिन्न नयाँ शक्तिहरू जस्तो बालेन शाह, रवि लामिछाने, राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ जेन्जीले कसरी हेरिरहेको छ या भनौँ कसरी मूल्याङ्कन गरिरहेको छ, त्यो पनि जवाब दिनुहोस्। त्यसपछि म यही प्रश्न सिएन लम्सालजीलाई राख्न चाहेँ।
अब तपाईँले भन्नुभयो बालेन शाह, राजसभाका पार्टीहरू भन्नुभयो। अब म बालेन शाहको बारेमा चाहिँ के भन्न चाहन्छु भने उहाँ एउटा युवा मेयर हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने म युवाहरूलाई समेटेर अगाडि बढ्छु भन्नुभयो। तर 23 र 24 गतेको जुन आन्दोलनमा त्यत्रा युवाहरू Balen Shah take the lead, Balen Shah take the lead भनेर त्यो आँखाभरि आँसु पारेर ती सडकमा ती युवाहरू चिच्याइरहेका थिए, उहाँका समर्थकहरू। त्यति बेला चाहिँ उहाँ एउटा कोठाभित्र बसेर स्ट्याटसको मार्फतबाट मेरो समर्थन छ भनिदिनु भयो। तर युवा मेयर हामीले के का लागि बनाएको थियौँ त? भोलिको परेको खण्डमा युवाहरू सडकमा आउँदा उहाँहरूले युवाका मागहरूलाई सम्बोधन गर्नुहुन्छ कि भनेर उहाँलाई समर्थन गरेका थियौँ। स्वतन्त्र स्फूर्ति रूपमा उहाँलाई जिताएका थियौँ। अब त्यति नै बेला उहाँले आफ्नो रूप देखाउनु भयो। अहिले पनि स्ट्याटस मार्फत लेखेर केही पनि हुँदैन। स्ट्याटसको मार्फतबाट देश बन्छ भन्ने उहाँको जुन एउटा भ्रम छ त्यो भ्रममा चाहिँ म विश्वास गर्न चाहदिनँ। त्यही भएर मलाई उहाँको अब उहाँको कुराहरू चाहिँ मलाई चाहिँ समर्थन गर्न सक्दिनँ म चाहिँ।
सिएन लम्सालजीलाई यही प्रश्न,
प्रश्न एकचोटि फेरि दोहोऱ्याइदिनुहुन्छ।
जस्तो नयाँ शक्तिहरू बालेन शाह लगायत रवि लामिछानेहरूलाई चाहिँ जेन्जीले कसरी हेरिरहेका छन्?
उहाँले भने जस्तै लिड गर्नलाई चाहिँ अगाडि आउन नसक्ने, पछाडिबाटै अब चलाउँछु भन्ने तरिकाले आफू चाहिँ जस्तो बच्चाहरूले गोली खाइरहेको बेलामा चाहिँ उहाँ अगाडि आउन नसक्ने लिडरको रूपमा हेर्छु म चाहिँ खासै।
रवि लामिछाने कसरी अगाडि आउनुहुन्छ सिएनजी? उहाँ त जेलमा हुनुहुन्छ नि।
उहाँ त जेलबाट निस्किनु भयो नि, जेलबाट निस्किँदाखेरि पनि तपाईँको निस्किने शैली पनि उहाँको मन परेको छैन मलाई त खासमा। किनभने त्यो जेलबाट उहाँ करार गरेको, अदालतले करार गरेको कैदी हो नि त, उहाँ त हात हलाउँदै निस्किने होइन नि त, निस्किँदै बाध्यता थियो भने त थपक्क गरेर रुममा गएर बस्ने हो नि त। अनि उहाँ त पुरै म आएँ मै हो राजा जस्तो तरिकाले अघि हजुरले प्रश्न उठाए जस्तै राजा शैलीमा आउनुभएको थियो नि त, त्यो गलत हो, त्यो कुराहरू हामीलाई मन पर्दैन। तर म एउटा कुरा के भन्न चाहन्छु भने म पार्टी समर्थक भएर म किशोरीजीको पार्टीको सदस्यता पनि होइन, मैले नयाँ पार्टी खोलेको पनि होइन, नयाँ शक्तिको समर्थन वा विरोध पनि गरे होइन। हजुरले किशोरीजीलाई प्रश्न गर्नुभयो, त्यो प्रश्न ठिक हो, उहाँले पार्टी खोल्दै हुनुहुन्छ, किन नयाँ शक्तिहरूमा तपाईँ जोडिन चाहनु भएन भन्नुभयो, त्यो ठिक हो प्रश्न। तर मैले नयाँ पार्टी खोल्छु, म अर्को पार्टी खोल्छु त्यस्तो भनेको छैन। उहाँले पार्टी खोल्नुभयो, उहाँलाई शुभकामना छ, कसरी अगाडि बढ्नुहुन्छ होइन, शुभकामना दिन चाहन्छु। तर राम्रो काम गर्नुभयो उहाँले भने हामी साथ सपोर्ट गर्छौँ, उहाँलाई सकारात्मक कुराहरूमा सधैँ सपोर्ट साथमा छौँ भन्न चाहन्छु। अनि उहाँ चाहिँ एउटा राष्ट्रिय स्तरमा परिचित अनुहार हुनुहुन्छ, उहाँलाई चाहिँ अनि ओखलढुङ्गाले पनि चिन्नुपर्छ। राष्ट्रले उहाँको कुरा गर्दै गर्दाखेरि होइन, ओखलढुङ्गाको चेलीको कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ ओझेलमा पार्नुहुन्न भनेर उहाँको सपोर्टमा छौँ, हामी सपोर्ट गर्छौँ उहाँका सकारात्मक कुराहरूमा। त्यही भन्न चाहन्छु। हस्, thank you.
भनेपछि ओखलढुङ्गाको जेन्जीको साथ र समर्थन किशोरीजीलाई छ,
सकारात्मक कुराहरूमा सधैँ रहन्छ।
सकारात्मक कुरामा रहन्छ। तपाईँले के
उहाँले गलत गर्नुहुन्छ, उहाँले यहाँको लिड गर्न सक्नुहुन्न भने हाम्रो त्यति धेरै समर्थन रहँदैन होइन। लिड गर्छु, यहाँका समस्याहरू बुझ्छु होइन, म हजुरहरूका कुरा सुन्न सक्छु, यहाँका जनताहरूको कुरा सुन्न सक्छु, यहाँको स्थानीय विषयवस्तु बुझेको छु, मलाई यहाँको समस्या थाहा छ, म समाधान गर्न सक्छु भन्नुहुन्छ भने समर्थन छ होइन। अरू अरू पार्टीहरूको जस्तै च्यामे पुडे स्यामे फलानु फलानु अरू पार्टीहरूको जस्तै कुराहरू उहाँको पनि त्यही हुनेछ भने चाहिँ हाम्रो चाहिँ खुलेर समर्थन हुँदैन फेरि, त्यही नै हो कुरा। उहाँलाई चाहिँ अन्धभक्त होइन, उहाँको अन्धभक्त भएर हामी समर्थन गर्दैनौँ।
अहिलेसम्म चाहिँ तपाईँले उहाँलाई कसरी हेरिराख्नु भएको छ?
उहाँलाई त मैले धेरै भयो न्युजहरूमा देखेको, सामाजिक सञ्जालमा देखेको मात्रै हो, प्रत्यक्ष भेटेको अहिले नजिकै हो, त्यति धेरै राम्रोसँग बुझेको छैन। तर पनि उहाँ के लाग्छ भने सबैको कुराहरू सुन्नुहुन्छ अनि कुरा सुनेर बुझेर अगाडि बढौँ भन्नुहुन्छ। उहाँ हरेक पीडितहरूको सानो सानो कुराहरूको पनि कुरा सुनिरहनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। उहाँको राम्रो छ कुराहरू सुन्ने शैलीहरू सुन्नुहुन्छ, उहाँ ज्यादा बोल्ने भन्दा पनि धेर सुनिरहनु भएको छ, यो ठिक लागिरहेछ मलाई।
किशोरजी, यो प्रश्न मैले तपाईँलाई राख्न चाहेँ। हिजो पनि हामी यहाँ रिपोर्टिङको क्रममा थियौँ र विभिन्न पीडितहरूलाई तपाईँले उद्धार गरिरहेको देखेको थियौँ। यहाँको समस्या र तपाईँले उहाँहरूलाई कसरी समाधान दिनुभयो यो विषयमा प्रश्न पारिदिनुहोस्।
जेन्जीको घटनाको बारेमा भन्नुभएको हो तपाईँले?
हिजो मात्र भएको यहाँ भएको विभिन्न भ्रष्टाचारदेखि लिएर सबैलाई तपाईँले एकचोटि सरर हेर्नु भएको थियो होइन?
हजुर हजुर हजुर।
हिजोको दिनमा बाटोमा हिँड्दै गर्दा तपाईँले यो चिज देख्नु भएको थियो र तपाईँले हिजोदेखि आजसम्म के कदम लिनुभयो त? यसलाई कसरी अगाडि बढाउनु भयो यो चिजलाई कसरी समाधान गर्नुभयो? यहाँको जनताको आवाज तपाईँले कसरी बुझ्नुभयो त्यो प्रश्न पारिदिनुहोस्।
अब समाधान त मैले एकै दिनमा त गर्न सक्दिनँ, यहाँ धेरै समस्याहरू छन् होइन। म आएको भर्खर 3 दिन मात्रै भयो र यी समस्याहरू पनि मैले बाहिर बसेर यहाँ ओखलढुङ्गाको समस्याहरू समाधान हुँदैनन्, त्यसका लागि मैले यहाँ आफ्नै जिल्लामा बस्नुपर्छ। म जति सक्दो आफ्नै जिल्लामा बसेर काम गर्नुपर्छ। बाहिरी जिल्लामा बसेर बोलेको जस्तो सजिलो छैन। यहाँ विभिन्न समस्याहरू छन् ओखलढुङ्गा जिल्लामा, जस्तै भ्रष्टाचार त देशव्यापक नै छ, तर ओखलढुङ्गामा अझै बढी छ जस्तो मलाई फिल भयो यहाँ आउँदाखेरि। विभिन्न अदालतदेखि लिएर हाम्रो सरकारी निकायहरूमा पनि त्यस्ता भ्रष्टाचारहरू भइरहेका छन्। र हिजो भर्खरै पनि जुन एकजना मैले पीडितलाई बाटोमा भेटेको थिएँ, उहाँको कुराहरू सुन्दाखेरि एकदमै पीडाजनक छ। उहाँको आवाजहरू सुनिएको छैन, उहाँले जति पनि निवेदनहरू लेखेर आउनुहुन्छ ती निवेदनहरूलाई पनि दर्ता गरिएको छैन जस्तो कुराहरू पनि छ। र उहाँहरू भन्नुहुन्छ ओखलढुङ्गाको विकासका लागि विभिन्न टेन्डरहरू त परि नै रहेका छन् यत्तिकौँ वर्षदेखि, तर ती टेन्डरहरू कहाँ जान्छन्, त्यो लगानीहरू सरकारको लगानीहरू कहाँ गइरहेको छ? अनि उहाँहरू भन्नुहुन्छ अब कतिपय कर्मचारीहरू टिकटक बनाएर बस्नुभएको छ भन्ने जस्तो कुराहरू पनि उहाँले मलाई सुनाउनु भयो हिजो। अब कोही कहाँनिर गएर मदिरा सेवन गरेर पनि बस्नुहुन्छ भन्नुभयो। यस्ता विभिन्न कुराहरू मैले सुनेँ। र यस्तो हाम्रो यो शिक्षा र स्वास्थ्यमा पनि एकदमै फितलो देखिन्छ ओखलढुङ्गा जिल्लामा। यहाँनिर एम्बुलेन्सको धरी व्यवस्था रहेन रहेछ राम्रो। एम्बुलेन्समा यहाँ केही बिरामी हुनुभयो भने पनि यहाँ सरकारी गाडी पठाउनु पर्ने कि त त्यो कहीँबाट गाडी खोज्नुपर्ने अवस्था, त्यही माथि सडकको यस्तो यो राम्रो सडक नभएका कारण आधी घन्टा जस्तो अब रुम्जेटार पुर्याउनु पर्यो भने पनि उहाँहरूलाई आधी घन्टा एक घन्टा लाग्ने भएको हुनाले बरु रुम्जेटारमा पनि राम्रो उपचार हुँदैन भनेर उहाँहरूले त्यस्ता बिरामीलाई यहाँदेखि काठमाडौँसम्म पुर्याउनु हुँदो रहेछ। हाम्रो ओखलढुङ्गा जिल्लामा राम्रो उपचार गर्ने अस्पताल पनि अस्पताल भए तापनि अस्पतालहरू त राम्रा छन्, बिल्डिङहरू राम्रा छन्, तर तीभित्र उपचारहरू राम्रो छैनन् जस्तो कुराहरू पनि उहाँहरूले उठाउनु भयो।